भविष्यमा चाहिँ न्यु डाइमण्डले खेल्ने रहेछ है भनेर एउटा चाहिँ सिम्टम देखाउने मात्रै उद्देश्यले आएको हो। तर सोचेको भन्दा पनि रिजल्ट चाहिँ हामीले राम्रै निकाल्यौँ भन्नु पर्यो। क्षमता नभएको चाहिँ होइन, यिनीहरू नडराई खेल्यो भने राम्रै खेल्छ। यिनीहरूलाई प्राथमिकता दियो भने नेपालको टिम राम्रो बन्छ पछि, होइन? लगानी किन अन्त गर्ने, आफ्नै खेलाडीलाई गर्ने, यत्रो त गइसक्यो भनेपछि यही खेलाडीलाई नै चान्स दिने हो भनेर च्याट्टै मैले निर्णय चाहिँ चेन्ज गरिहालेँ, नत्र भने एक किसिमको ल्याउने ओके भइसक्यो।
यति बेला हामी सँग न्यु डायमन्ड टिपटप न्यु डायमन्डको कोच हुनुहुन्छ कुमार राई हुनुहुन्छ। भर्खरै एकदमै टप competition भएर पहिलो जित निकालिसक्नु भएको छ।
Time out by PAC.
कुमारजी, स्वागत छ हजुरलाई चाहिँ।
Success first time out by PAC.
Thank you.
It's 12-11.
आज एकदमै टप कम्पिटिसन भयो होइन, एक जित चाहिँ पहिलो जित चाहिँ निकाल्न
हजुर,
Tiger Group of Pokhara 12.
सफल हुनुभयो होइन। के थियो तयारी चाहिँ, त्यही तयारी अनुसार आज जित्न सफल हुनुभएको हो कि के थियो, एउटा थोरै टाइगर टकको बारेमा बताइदिनुहोस् त।
अब खास गरी अस्ति पनि मैले इन्टरभ्यूमा भनेको थिएँ, यसपटकको हाम्रो मेन उद्देश्य नै राम्रो प्रदर्शन गर्ने, राम्रो खेल देखाउने, जित्न ट्राई गर्ने।
हो हो
तर यसपालि हामी टाइगर कप जित्छौँ भन्नु चाहिँ मूर्खता हुन्छ, किन भन्दाखेरि हामी नयाँ नयाँ खेलाडीहरू लिएर लडाइँ लड्दैछौँ नि त
End of time out. Service continue.
हो हो हो।
यसपालि। किनभने प्रतिभा मालीको अभाव खड्किरहेछ, रिमा कुमारको अभाव खड्किरहेछ, अलिसा मानन्दरको अभाव खड्किरहेछ, नयाँ खेलाडीले चाहिँ डेब्यु गरिरहेको अवस्था। अब के अरे चाहिँ नि त्यहाँ रिप्लेसमेन्ट गरौँ भने पनि गर्ने खेलाडीहरू चाहिँ एकदम भर्खर, अब कोही त्यो सुनितालाई ल्याएको छौँ, ऊ त झन् 6 महिना पनि भएको छैन, यतातिर रेबिका लामा तामाङ भर्खर 9मा पढ्ने बच्चा, होइन? यस्तो गरेर हामी चाहिँ अलिकति यसपालि चाहिँ मात्रै भविष्यमा चाहिँ न्यु डाइमण्डले खेल्ने रहेछ है भनेर एउटा चाहिँ सिम्टम देखाउने मात्रै उद्देश्यले आएको हो। तर सोचेको भन्दा पनि रिजल्ट चाहिँ हामीले राम्रै निकाल्यौँ भन्नु पर्यो। क्षमता नभएको चाहिँ होइन, यिनीहरू नडराई खेल्यो भने राम्रै खेल्छ।
विभागीय जस्तो टिम एउटा नेपाल पुलिस होइन, नेपाल पुलिस जस्तो टिमलाई तपाईँले आज जित्न सफल हुनुभएको छ होइन।
हजुर, एकदम
विभागीय टिम त यतिकै नै बलियो हुन्छ होइन।
पक्का।
तपाईँले यो जित निकाल्दै गर्दा चाहिँ तपाईँको मनमा त्यो मैदानमा चाहिँ के होला भन्ने लागेको थियो? पहिलो सेट त तपाईँले गुमाउनु भयो होइन, दोस्रो सेट तपाईँले जित्नुभयो।
हजुर हजुर,
यो सेट गुमाउँदै गर्दा चाहिँ तपाईँको मनमा चाहिँ के थियो, एज अ प्रशिक्षकको हुँदै गर्दा चाहिँ, एउटा कोच हुँदै गर्दा चाहिँ तपाईँ चाहिँ?
अब बेलाको नम्बर हाम्रो सफल आर्मी
मलाई चाहिँ कस्तो लागिरहेको थियो भने पहिलो सेट पक्का पनि हडबडाउँछन् नै नानीहरू,
हो
14-12।
अनि त्यो पहिलो सेट बिग्रियो।
सर्भिसमा सुनिता राई।
बिग्रिँदा मैले भनिरहेको छु, यो जसको पनि पहिलो सेटमा चाहिँ हडबडाइ हुन्छ।
हो हो हो।
हामीभन्दा ठिक अगाडि खेलेका एपिएफ र चाहिँ नि।